यी ब्याङ्क लघुवित्त राष्ट्र ब्याङ्कलाई टेर्दै टेर्दैन सर।
20 लाखभन्दा मुनिका ऋण मिना हुन्छन्।
20 लाखभन्दा मुनिका लोन मिना हुन्छ नि, किन हुँदैन?
मङ्सिर 7 गतेको आन्दोलन चाहिँ तपाईँहरूले के जलाउने के फोड्ने भनेर घोषणा गर्नुभयो?
7 गतेको आन्दोलनले हामीले देश बचायौँ।
चुनावमा होमिँदै गर्दाखेरि तपाईँहरूको एजेन्डा के हुन्छ? फेरि पनि त्यही बैंक तथा वित्तीय संस्था खारेज गर्नुपर्छ, पैसा एउटाले राख्ने, पैसा खाने एउटाले, तिर्ने चाहिँ सरकारले।
हो त्यही हो। ब्याङ्क त यस्तो अपराधी हो,
तपाईँहरूले बैंक वित्तीय संस्थाका सिइओहरूसँग चन्दा मागेको हो कि होइन?
एक रुपियाँ पनि मागेको छैन।
सहयोग गर्नुहोस् भनेको हो कि होइन?
आन्दोलनमा सहयोग गर्नुहोस् भनेको मङ्सिर 7 गतेको आन्दोलनमा
आर्थिक सहयोग गर्नुहोस् भनेको हो कि होइन?
जानकारी पत्र हामीले दिएको हो।
अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, अर्थसरोकार.कमको प्रस्तुति तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम तथ्य र तर्कमा हामी समसामयिक विषयवस्तुका विषयमा खास संवाद गर्ने प्रयास गर्छौँ। पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलनको चर्चा देशभर छ। मङ्सिर 7 गतेदेखिबाट दुर्गा प्रसाईको आन्दोलन व्यापक हुन्छ भनेर एक खालको देशभर तरङ्ग जुन थियो, बीचमा सरकारसँगको वार्तापछि आन्दोलन स्थगित पश्चात अहिले वार्ता गर्ने तयारीमा प्रसाई समूह छ र त्यो विषयमा पनि हामी खास संवाद गर्ने प्रयास गर्दैछौँ। र पछिल्लो समय दुर्गा प्रसाई समूहले उठाएका विभिन्न मागहरू, विशेष गरी बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित मागका विषयमा पनि त्यत्तिकै चासो छ। आजको संवादमा हामी ती चासोका विषयमा पनि खास चिरफार गर्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान अन्तर्गतको रेडी एसोसिएसनका संयोजक देवी सांग्रौला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। देवीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँहरूले दल खोल्नुभयो होइन, नागरिक बचाउ दल, अब चुनाव लड्ने,
दल खोल्यौँ। अब यस्तो हो, हामीले सडकमा बसेर नागरिक बचाउ महाअभियान अन्तर्गत नेपाली जनताहरूका मुद्दा बोकेर हिँडिरहँदा यो नागरिक बचाउ महाअभियानलाई यो जुन समाज कल्याण मन्त्रालयमा दर्ता भएको थियो, सरकारले आनाकानी गरेर यसलाई नै कोल्याप्स गर्ने स्थितिमा सरकार गएपछि हामीले त्यो जनताका मुद्दा अब दलबाट पुरा गर्नुपर्छ, दलीय हिसाबबाट जानुपर्छ, दलमै जानुपर्छ। अब अहिले यो व्यवस्थाले नेपालीहरूको मुक्ति हुन सक्दैन र यो व्यवस्थाको अन्त गर्नलाई हामीले मङ्सिर 7 चैत 15 गते हिजो अस्तिको मङ्सिर 7 का कार्यक्रमहरू थियौँ। यो कार्यक्रम अन्तर्गत पछिल्लो समयमा जेनजी आन्दोलनबाट जुन देशले एउटा क्षति गुम्नु पर्यो नि, मानवीय क्षति त भयो नै, मानवीय क्षति मात्रै भएन, यहाँ तपाईँको सर्वोच्चदेखि लिएर तपाईँको जिल्ला अदालतदेखि लिएर सिंहदरबार पनि डढ्यो। डढेको हुनाले अब हामीले नयाँ सिराबाट अब यो पुराना दलहरूबाट केही पनि हुन सक्दैन, नयाँ सोच, नयाँ भिजन र नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईले उठाएका मुद्दाहरूलाई चाहिँ दलगत रूपमा गएर जनमत लिएर दुर्गा संविधान ल्याउन सक्छौँ कि दुर्गा पथमा लान सक्छौँ कि दलमा गयौँ।
त्यही भएर दल खोल्नुभयो। दलको नाम चाहिँ नागरिक बचाउ दल राख्नुभयो।
नागरिक बचाउ दल नेपाल उपसभापति।
तपाईँ त्यसको उपसभापति, तपाईँ पनि चुनाव लड्नुहुन्छ फागुन 21 गते।
लड्छु लड्छु लड्छु। फागुन 21 गते चुनाव हुन्छ हुँदैन मलाई थाहा छैन। चुनाव भयो भने लड्छु, चुनाव भयो भने चुनाव लड्छु।
अहिलेसम्म तपाईँहरूले एउटा अभियान अन्तर्गत चाहिँ यो बैंक तथा वित्तीय संस्थाको आन्दोलनलाई एक खालको प्रश्रय दिइरहनु भएको थियो, अब दल मार्फत दिने हुनुभयो होइन त?
यस्तो हुन्छ, हामीलाई अझै बलियो हतियारको रूपमा, हामीलाई लाइसेन्सको रूपमा दल खोल्यौँ, त्यहाँबाट बसेर योभन्दा हामीले जनपक्षीय जनजीविकाका विषयका कुराहरू उठाएर दलगतमा गएर दलगत हिसाबले समाधान गर्छौँ।
हिजोका दिनमा अलिक बढी अराजक, अलिक बढी अलोकतान्त्रिक गतिविधि गर्ने दुर्गा प्रसाई समूह र विशेष गरी तपाईँहरू चाहिँ अब फेरि लोकतन्त्रकै बाटोमा आउनुभयो भन्दा चाहिँ फरक पर्छ?
हामी उन्नत लोकतन्त्रको पक्ष चाहन्छौँ नि। हामी यो भ्रष्टाचारी तस्कर विदेशी दलालहरूले ल्याएको यो विदेशबाट तपाईँको ड्राफ्ट भएर आएको संविधान नेपाली सांसदले ल्याप्चे हाने त कहाँ नेपालमा कहिले संविधान लेखाएको छ र? 2019 सालको संविधान थियो, 2019को संविधान थियो, त्यो संविधान डोमेस्टिक थियो, घराइसी थियो, नेपालीहरूको हातले लेखेको थियो। तपाईँलाई एउटा कुरा भनौँ, यो देशमा फेरि पनि सानो इस्यु म तपाईँलाई सुनाउन चाहन्छु। अपराध त अपराध हो नि त। बसन्त चौधरीले तपाईँको के अरे झाला जुत्ता कारखानाको जग्गा गङ्गालाल 10 रोपनी जग्गा चोर बाटोबाट लगे, अनि जनताले थाहा पाए, कानुनले थाहा पायो, जग्गा फिर्ता गर्दाखेरि माफ मिना हुन्छ। यो देशमा दुईवटा अपराधी, एउटा विष्णु पौडेलको छोरोले बालुवाटारको जग्गा फिर्ता गरेर उसलाई माफ मिना भयो भने पछाडि त यहाँ त तपाईँको विदेशी शक्तिको पनि चलखेल त देखियो नि त।
भनेको संविधान खारेज गर्नुपर्छ, यो तपाईँहरूको माग पनि छ होइन?
संविधान यस्तो हाम्रो यस्तो सुन्नु सुन्नु, हाम्रो यस्तो कुरा हो, हामी 21 जुन फागुन 21 चुनाव छ नि, त्यो चुनावमा चाहिँ जनमत सङ्ग्रह गरेर जाउँ भन्छौँ हामी।
सरकारलाई बुझाउनु भएको 27 बुँदे मागमा
टेस्ट गरौँ त,
होइन, तपाईँहरूले सरकारलाई बुझाउनु भएको 27 बुँदे मागपत्रमा संविधान खारेज पनि लेख्नु भएको छ नि,
संविधान खारेजै त हो त नि। 21 गते हुने फागुनमा 47को संविधान कि 72को संविधान टेस्ट गरौँ न, जनतामा जाउँ न एकचोटि, ल जान सकियो नि त।
खारेज गर्नुपर्छ संविधान
धेरै नेपालीहरूले हामीलाई धर्मनिरपेक्ष भयो मुलुक होइन, राज संस्था यो राजाले बनाएको मुलुक हो, राजाको लिकेसी छ, राजासहितको प्रजातन्त्रमा जाउँ भन्ने आज पनि 80% नेपाली जनता भइसके पछाडि त्यो मापन गर्ने भनेको त चुनावै हो, त्यसमा गरौँ न त। हिजो तपाईँको बौद्ध र निर्दलमा पनि भएको थियो, सूर्यप्रसाद थापाको पालामा चुनाव नभएको होइन, भएकै हो नि त।
भनेको तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहको छत्र छायामा चुनाव लड्ने तयारी हो
सूर्यप्रसाद थापाको गद्दारी कारण होइन, पूर्व राजा होइन, राज संस्थाको लिगेसी जो छ, राज संस्था पनि यो देशमा चाहिन्छ। यो राजाले बनाएको देशमा हामी बसेका हुनाले राजाहरूलाई पनि स्पेस दिनुपर्छ। सबै नै जसको जति योगदान छ यो राष्ट्र निर्माणमा, त्यसमा राज संस्थालाई पनि बोकेर लैजाउँ, धर्मलाई पनि बोकेर लैजाउँ। कुनै पनि देशको एउटा धर्म हुन्छ भन्ने हिसाबले हामीले वैदिक सनातन किराँत धर्मसहितको वैदिक सनातन हिन्दू धर्म कायम गरौँ या हिन्दू अधिराज्य कायम गरौँ भन्ने नेपाली जनताहरूको माग हो, हाम्रो मेरो व्यक्तिगत होइन। यहाँले मधेसमा हेर्नुहोस्, तराईमा हेर्नुहोस्, हिमालमा हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, आज मुसलमानहरूले पनि हिन्दू धर्म चाहिन्छ। किन भन्नुभयो भने जेठो दाई हिन्दू धर्म भयो भने माइलो दाई बौद्ध होला, साइलो भाइ चाहिँ तपाईँको चाहिँ मुसलमान होला, यही हिसाबले जान सक्छ। त्यसले गर्दाखेरि यहाँ जम्मा के भयो भने 12वटा बाहुनले 12 बुँदे सहमति गरेर यो देशलाई भड्कडा पिराएको हो। यो नेपाली जनताले बुझ्नुपर्छ। यसलाई हामी चिर्छौँ र हामीले फागुन 21 गतेको चुनाव जनमत सङ्ग्रहमा जाउँ भनेर प्रधानमन्त्रीसँग कडा रूपमा वार्ताको कुरा उठाउँछौँ, हामी उठाउँछौँ, यो कुरा राख्छौँ। त्यो नेपाली जनताको माग हो, अहिलेको आवश्यकता पनि हो। 34 वर्ष शासन गर्नेहरू तपाईँले देख्नुहुन्छ, सडक सडक खेदिएका छन्, एयरपोर्ट जाँदाखेरि एयरपोर्टमै जाम गरिएको छ, गो ब्याक फल्ना गो ब्याक फल्ना भनेका छन्।
भनिन्छ,
हामीलाई welcome दुर्गा प्रसाईँ, दुर्गा प्रसाईँ welcome भन्छन्।
भन्छन्।
हेर्नुहोस् त, यो त कर्मको फल होला नि त।
यो तपाईँहरूको एजेन्डाहरू पनि बडो एकदम कतिपय एजेन्डाहरू चाहिँ साँच्चीकै हो कि जस्तो पनि छ, कतिपय एजेन्डा चाहिँ हुन्छ जस्तो हुन्छ र भन्ने खालको मान्छेले पत्याउन पनि गाह्रो हुने खालको केही एजेन्डाहरू पनि तपाईँहरूका छन्।
यस्तो छ
जस्तो कि बैंक तथा वित्तीय संस्थाका सन्दर्भमा तपाईँहरूको आवाज एकदम प्रखर छ हिजोका दिनदेखिबाटै, जुन दिनदेखिबाट तपाईँहरूको अभियान सुरु भयो। अहिले तपाईँहरू दलबद्ध रूपमा भएर अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ चुनाव मार्फत, अब संसदमै गएर पनि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने खालका एक खालको तयारीमा हुनुहुन्छ। यो लोकतन्त्रमा तपाईँहरू यो संसदीय चुनावमा होमिँदै गर्दाखेरि तपाईँहरूको एजेन्डा के हुन्छ? फेरि पनि त्यही बैंक तथा वित्तीय संस्था खारेज गर्नुपर्छ।
हो, त्यही हो। हामीले मेन त अहिले भुइँ मान्छे र सर्वहारा वर्गको बाबा हाम्रो भनाइ के हो भने नेपाली जनताको सम्पत्ति लुटेर खाने व्यवस्था, वित्तीय व्यवस्था, यो देशको अपराधी लाइसेन्सधारी यो ब्याङ्क लघुवित्त त बन्दै गर्छौँ भने यो लड्नुपर्छ एकचोटि, यसलाई नलडाइ छोड्दैनौँ। मेन हाम्रो बटम लाइन त्यही हो। यसले सुन्नु न, तपाईँको सानीमाको जग्गा एउटा तस्करका नाममा लगेको छ। भूमाफियाहरूले चलाएको वित्तीय अराजकतामा यी तपाईँको यो भन्छ नि, यो कुकुरलाई हड्डी दियो भने कुकुरले छोड्छ, यी हड्डी खान पल्किएका दलहरूले संरक्षण गरेको हुनाले जनमुखी, ए बाबा ब्याङ्कले त हेल्पिङ ह्यान्ड होला नि त, होइन? हेल्पिङ ह्यान्ड होइन, तस्करी गर्ने बिजनेस राम्ररी गर भनेको हामीले, चोर बाटोबाट नगर, अराजकता नफैलाइदेऊ। मान्छेका घरमा मान्छे पठाएर सुन्नु न, तपाईँले लोन खानुभएको छ बाबा, तपाईँको श्रीमतीलाई तपाईँलाई ब्ल्याकलिस्ट गरौँ हामी मान्छौँ क्या, मानिन्छ नि त। तपाईँको छोरीको के दोष हुन्छ? छोरीको दोष के हुन्छ? छोराको के दोष हुन्छ? तपाईँको सासूको नाम लेख्नुपर्ने कारण के छ? के कारण छ? राख्नुपर्ने कारण के छ? अहिले त हेर्नुहोस्, फेरि म यही यहाँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, ब्याङ्कले ऋणीको पारिवारिक विवरण माग्दैछ। खबरदार, कुनै पनि वडा अध्यक्षले दिनुभयो भने सबैलाई ब्ल्याकलिस्ट बनाउनलाई यो देशबाट खेद्न खोज्दैछन्। सरकारले के गर्यो भने एउटा मेन पावर प्रयोग गर्यो, हेर्नुहोस् है, मेन पावर प्रयोग गर्यो मान्छे बेच्नलाई, अर्को मान्छेलाई आतङ्कित बनाएर डिप्रेसन बनाएर पेट्रोल हालेर मर्ने बाटो बनाएर सरकारले खडा गर्यो। अर्को एउटा यो ब्याङ्क नामको लुटेराहरूको जुन ब्याङ्कहरू छ, तस्कर बिचौलियाहरूको जुन खडा गरेको छ, यो नेपाली नागरिकहरूको हिसाबले त अवैधानिक छ, असंवैधानिक छ। तर तस्करहरूले चाहिँ यसलाई प्रोत्साहित गरे। किन गरे भने यी तस्करहरूले चलाएका ब्याङ्क यिनै राजनीति गर्ने तस्करहरूले चुनाव खर्च बापत, हेर्नुहोस् न सर, ब्याङ्कका यी तस्करहरूबाट त तपाईँको नेताका छोराका बेमा छोरीका बेमा डोनेसन आउँछ, डोनेसन आउँछ नि त। आज हामीले भनिरहेछौँ ब्याङ्कका धेरै सिओहरू हेर्नुहोस्, 6 करोड पैसा किन दिने हो, कानका जरिए किन गरी दिनु पर्ने? नेपाली जनताको पैसा लगेर 6 करोड दिने, सिओलाई 6 करोड तलब किन दिने?
सिओले गर्छ चाहिँ के? मिहिनेत गर्छ नेपालीले, व्यवसाय गर्छ नेपालीले, हो, कमाएको पैसा खाइ नखाइ गरेर ब्याङ्कको ब्याज तिर्छ, त्यो सिओलाई 6 करोड किन दिने? अनि एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ होइन? 36 महिनाको तलब बोनस खान्छन्। Prabhu bank, global bank, Nabil bank, खबरदार। खर्च घटाउन सकिन्छ नि त, बेस रेट घटाउन न, 4% ल्याउन सकिन्छ नि त। सिओलाई चाहियो 6 करोड किन के?
तपाईँहरूको प्रश्न चाहिँ के हो? तपाईँहरूको विमति चाहिँ केमा? सिइओले 6 करोड तलब लिए भन्नेमा कि नागरिकलाई बढी ब्याज लिए भन्नेमा हो?
विश्वमा ब्याजको कुरा पनि रह्यो, तर हेर्नु न आज नेपालको प्रधानमन्त्रीको तलब हेर्नुहोस्, मुख्यमन्त्रीको तलब हेर्नुहोस्, छ होला नि त, सिडिओ साहबको तलब हेर्नुहोस्। यो सिओधारीलाई 6 करोड रुपियाँ पैसा किन दिइन्छ?
त्यत्रो पढेका छन्, काम गरेका छन्, आफ्नो योग्यता अनुसार तलब लिँदा त के बिग्रिन्छ त?
होइन, नपढेका मान्छे राष्ट्र ब्याङ्कको गभर्नर पढ्नु भएको छैन, पढ्नु भएको छैन।
पढ्नु भएको छ नि
नेपालमा पनि पढेका विद्वानहरू थियो त, बाबुराम डक्टर भयो थिए नि त, 1,15,00,000 स्यालेरी होइन, तलब होइन। सिओलाई एक वर्षको स्यालेरी खाने हो नि त, 12 महिना, 36 महिनाको बोनस किन खाने यिनीहरूले, किन खाने भन्नु न। त्यसले गर्दाखेरि हामी फेरि पनि भन्छौँ, ब्याङ्क सञ्चालकहरूले सिओ मार्फत, कर्मचारी मार्फत नेपाली जनताको सम्पत्ति लुट्न खोजेका छन्। अब हामीले के गर्छौँ भने सिओहरूलाई फेरि पनि भन्छौँ, तपाईँहरू सच्चिनुहोस् है, तपाईँहरू सच्चिनुहोस्, किनभने ब्याङ्कभित्रका त धेरै अराजकता तपाईँले सुन्नुभएको छ
सिइओहरू फेरि तपाईँहरूलाई भन्छन् तपाईँहरू सच्चिनुहोस्।
होइन। सिओहरूले त तपाईँ सुन्नु न, अस्ति देश तपाईँको पनि हो, हाम्रो पनि हो, हामीले 7 गतेको बन्द गरिदिनुहोस् है, खोलिदिनु भयो भने कुनै अराजक तत्त्वले घुसपेट भयो भने क्षति हुन्छ तपाईँहरूलाई। यो देश तपाईँको पनि हो, देशमा लगानी गर्नुहोस्, सहयोग गर्नुहोस् तपाईँहरू, यो आन्दोलन तपाईँको
मङ्सिर 7 गते त बैंक वित्तीय संस्थालाई सबैभन्दा बढी दर तपाईँहरूबाट थियो क्या।
होइन। यस्तो थियो, हामी
किनभने तपाईँहरू त पहिलेदेखिबाट बैंक विरुद्धको एउटा अभियानै चलाएर हिँडिरहनु भएको छ बैंक वित्तीय संस्था विरुद्धको। त्यसैमाथि देशव्यापी रूपमा आन्दोलन गर्ने भनिसकेपछि बैंक वित्तीय संस्थाहरू दुर्गा प्रसाईका समूह आएर बैंक फुटाउँछन् कि भनेर डराइरहेको अवस्था थियो कि।
जेनजी आन्दोलनमा नेतालाई टार्गेट भएर सिंहदरबार, तपाईँको त्यहाँ तपाईँको मालपोतदेखि लिएर सबै कार्यालयहरू ध्वस्त बनाउने समूहले ब्याङ्क लघुवित्तमाथि ध्वस्त गर्न भ्याएन, समय पुगेन, बुझ्नुभयो? त्यो सम्भावना थियो।
फेरि एकपटक दोहोऱ्याउनुहोस् त,
जस्तो जेनजी आन्दोलनमा देखियो नि त, जेनजी आन्दोलनमा तपाईँको
जसले नेताका घर फुटाए
मिडिया हाउस पनि हेर्नुहोस् कसरी छुट्याएर तस्करका मात्रै फुटाएको छ नि त, यो टेलिभिजनलाई फुटाएन त, तपाईँकोमा आएन त ढुङ्गा हान्नलाई, अर्कोकोमा आएन त, तस्करलाई हिट भएर गयो नि। हो, तपाईँको भाटबटेनीका मालिकले अहिले पनि भन्नुभएको छ, एमालेलाई जग्गा दिँदाखेरि मेरो क्षति भयो भन्नुभयो नि त। केपी ओलीसँग फोटो खिच्दा पनि तपाईँको टिकटकर भाइ के अंशु वर्माको होटल डढो होइन,
डढो।
त्यही त हामी भन्छौँ त। यो व्यवस्थामा चाहिँ नेपाली जनतालाई अहिले के चाहिएको छ भने अहिलेको युवा सरकारले जम्मा युवालाई त त्यतिखेर तपाईँको अहिलेको युवाहरूलाई जेनजीहरूलाई सबकिन तपाईँको टिकटक र यो युट्युब खोलिदिएर हातमा एउटा मोबाइल भएपछि जेनजी कुद्दै कुद्दैन थियो नि।
एउटा कुरा भन्नुहोस् त देवीजी, जस्तो जेनजी आन्दोलन त्यो नसोचेको घटना भयो जुन सायदै कसैले कल्पना पनि गरेको थियो होला। त्यति बेला नेताका घर जले, सर्वोच्च जल्यो, विभिन्न भौतिक संरचनाहरू जले, मान्छेले सोच्नै नसकेको सिंहदरबार जल्यो। मङ्सिर 7 गतेको आन्दोलन चाहिँ तपाईँहरूले के जलाउने के फोड्ने भनेर घोषणा गर्नुभएको थियो?
होइन, हामीले भनेका थियौँ, हामीले चाहिँ वित्तीय संस्थाहरूलाई त हामीले चलाउँदै चलाउँदैन थियौँ नि।
बैंक तथा वित्तीय संस्था
त्यो वित्तीय संस्था त्यो एउटा निर्जीव बिल्डिङमाथि हामी जस्तो चेतनशील आन्दोलनकारीहरूले त्यहाँ हामीले चार्जै गर्दैन थियौँ। यो संविधानै खारेज गर्ने, यो वित्तीय ऐनै खारेज गर्ने भनिसके पछाडि भवनमा क्षति गर्ने हाम्रो कुरै रहेन। हामीले त यो दिन मङ्सिर 7 गते दिन जसले पसल बन्द गर्दैन उसलाई फुलको थुङ्गा दिएर एक दिन देशको लागि दिनुहोस्, बन्द गरिदिनुहोस् भनेर हामीले अनुरोध गर्ने हो। गाडी व्यवसायीलाई फुल दिएर हामीले गाडी रोक्थ्यौँ, हामीबाट तोडफोड हुँदैन थियो, हाम्रोबाट गान्धीवादी आन्दोलन हुन्थ्यो भने 7 गतेको आन्दोलनमा अराजकता हुन्थ्यो भने सरकार पक्षबाट हुन्थ्यो र घुसपेट अरू दलबाट हुन्थ्यो, एमालेबाट हुने चान्सेस थियो, सम्भावना थियो होइन, हामीबाट थिएन।
तपाईँहरूबाट हुन्थेन?
हामीलाई डर पनि थियो। 7 गतेको आन्दोलनले हामीले देश बचायौँ, देश बचायौँ, सरकार बचायौँ। अब वार्तामा हामीले लगाएको गुण छ नि त, देशलाई लगाएको गुण होला नि त, देशभन्दा माथि उठेर सोचेको होला नि त हामीले। सरकारले कसरी गर्दो रहेछ, हामीलाई 10वटा बुँदामा चाहिँ तपाईँको मोटामोटी यो तपाईँको समस्या समाधान गर्छौँ, अरू बुँदा चाहिँ 27 बुँदामध्ये 10वटा हामी सक्छौँ र अरू बुँदामा चाहिँ राजनीतिक हिसाबले तपाईँको चुनाव लडेर चुनाव फेस गरेर भोलि
राख्नु भएको थियो 27 बुँदा। त्यसमा के हुन्छ? सहकारीका तपाईँले भने जस्ता 20 लाखभन्दा मुनिका ऋण मिना हुन्छन्
20 लाखभन्दा मुनिका लोन मिना हुन्छ नि, किन हुँदैन?
अहिले हुन्छ?
अहिले हुन्छ, अहिले हुन्छ, दिन सक्छ
त्यो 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 बुँदामा सरकारसँग वार्ता सहमति हुने सम्भावना छ?
सरकारको। मोटामोटी अब कस्तो हुन्छ भने आन्दोलनको बेलामा हताश भएको हारेको सरकारले बढी आश्वासन दिएको हुनसक्छ, त्यो त हामीले बुझेका छौँ नि त। सरकारले बोलेको कुरा अक्षरशः पालन गरेन भने हामी फेरि सडकमै जान्छौँ,
शिक्षा मन्त्रीज्यूले भनेको सुन्नु भएन, कहाँबाट हुन्छ त्यत्रो पैसा, ऋण मिना कसले ल्याउँछ पैसा भनेर भन्नुभएको छ त
होइन? अब त्यो ट्याक्टर टुकटुक यसो ठोकठाक गरेर बसेर आएको महावीर पुन त्यो अर्थ न वर्थको मान्छे हो, अर्थ न वर्थको मान्छे भन्छु म त, होइन?
महावीर पुन।
मलाई अर्थ न वर्थ मान्छे लाग्छ। जेनजी भाइहरूलाई चुनाव लड माग पुरा गर्न पाइँदैन भन्छ, कहिले पत्रकारलाई हटाएको छ। महावीर पुनको त के कुरै गर्दैन। अहिले मन्त्रीमण्डलको बारेमा बब्लु गुप्ता, महावीर पुन, तपाईँका सञ्चार मन्त्रीले एउटा त्यतातिर प्रवेश नगरौँ।
खैर त्यो विषयमा हामी फेरि पनि जोडिनेछौँ।
मेन कुरा अझै पनि म यहाँलाई भन्छु, हामीले हाम्रा संयोजकमाथि यो ब्याङ्कका सिओहरूले पैसा मागे, धाकधम्की गरे भनेर जुन भ्रम सिर्जना गरेको छ, खबरदार, हिसाब मिलाउँछौँ, हिसाब मिलाउँछौँ, सिओहरूलाई हिसाब मिलाउँछौँ।
तपाईँहरू पनि कम त अराजक हुनुहुन्न क्या?
हेर्नुहोस् न, सिओहरूलाई अब हेर्नु, सिओहरूलाई कि प्रमाण पिराउनु पर्यो, मेरो मैले सिग्नेचर गरेको पत्र भनेर मलाई पनि तपाईँ उडाएको छ।
होइन तपाईँ सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नुहोस्,
सिओहरूलाई फेरि पनि भन्छौँ, 6 करोड खाएको छ कि 7 करोड खाएको छ कि कति खाएको छ, हामी पनि ठाउँमा पुगेका दिन हिसाब गर्छौँ, हिसाब गर्छौँ।
तपाईँहरू चन्दा माग्न आउनुभयो भनेर त बैङ्क वित्तीय संस्थाका कर्मचारीले सिइओले भन्नुभएको छ, बकाइदा
हामी गएका छैनौँ, कहीँ गएका छैनौँ। सुन्नु न, अराजक, सुन्नु न, यो देशमा बनेको अराजक कानुन अनि अपराधीधारी, हतियारधारी, लाइसेन्सधारी यी ब्याङ्कर्सहरू, यी सिओहरू, सञ्चालकहरू छन् नि, यिनीहरूको हिसाब किताब नेपाली जनताले माग्छन्।
सहयोग गर्नु पर्यो भन्नुभएको छ अरे तपाईँहरूले।
नेपाली जनताले मागेका दिन हामी साथ दिन्छौँ। म फेरि पनि भन्नु सिओहरूलाई, हाम्रो संयोजकमाथि गलत भ्रम सिर्जना गरेको छ, हाम्रो अभियानमाथि भ्रम सिर्जना गरेको छ। सिओहरूले यस्तै हो भने सिओहरूलाई छोड्दैन, छोडिँदैन, नेपाली जनताले छोड्दैनन्। सच्चिनुहोस्, तपाईँले मात्रै
तपाईँहरूले बैंकका सिइओ, बैंक वित्तीय संस्थाका सिइओहरूसँग चन्दा मागेको होइन?
हामीले रु एक मात्रै पैसा लिएको दिएको प्रमाण पुगेछ भने हामी जुनै पनि सजाय भोग्न तयार छौँ। तर तर्सिएर यो आन्दोलन फिर्ता गराउनलाई, सरकारलाई तर्साउनलाई यो आन्दोलनबाट भागेर एउटा भ्रम सिर्जना गरेको हो। सिओहरूलाई हामी निकाल्छौँ नि रिपोर्ट। अब सिओहरूका के के काला कर्तृत्वहरू छन् निक्ला छ नि त। ब्याङ्ककै कर्मचारीहरूलाई तपाईँको राति 9 बजीसम्म महिलाहरूलाई राखेर दिएको ह्यारेसमेन्ट पनि आएको छ हो। ब्याङ्कका महिलालाई जागिर खुवाइदिन्छु भनेर तपाईँको चाहिँ गलत क्रियाकलाप गरेको पनि आएको छ नि त।
हो।
यसको त हिसाब किताब हुन्छ होला नि त। धेरै इस्युहरू छन् हेर्नुहोस्। ब्याङ्क त यस्तो अपराधी हो, ब्याङ्क त नि अहिलेको यो यस्तो अपराधी हो। कर्मचारी फेरि कस्ता खालका मान्छे आएका रहेछन् भने तपाईँको नाममा भएको धितो संविधानले दिएको छ नि त, कानुनले दिएको छ, राष्ट्र ब्याङ्कको निर्देशन छ, 165 दिनपछि ब्ल्याकलिस्ट गर भनेर
प्रसङ्ग नबदलौँ। तपाईँहरूले बैंक वित्तीय संस्थाका सिइओहरूसँग चन्दा मागेको हो कि होइन?
एक रुपियाँ पनि मागेको छैन।
सहयोग गर्नुहोस् भनेको हो कि होइन?
आन्दोलनमा सहयोग गर्नुहोस् भनेको मङ्सिर 7 गतेको आन्दोलनमा
आर्थिक सहयोग गर्नुहोस् भनेको हो कि होइन?
जानकारी पत्र हामीले दिएको हो। हामीले त्यो के भनेको थियौँ भने यो आन्दोलन तपाईँको हो, यो आन्दोलन माटोको हो, यो आन्दोलन विदेशीको होइन, यो लुसिफरको आन्दोलन होइन, यो घरभित्रको आन्दोलन हो। तपाईँले आर्थिक, नैतिक, भौतिक सहयोग गर्दै बन्दमा सहजीकरण गरिदिनुहोस् भने हामीले सहयोगै गर्दा पनि यो नेपाली जनताको आन्दोलन थियो, केही पनि जाने थिएन होइन।
आर्थिक सहयोग गर्नुहोस्, आर्थिक सहयोग गर्नुहोस् भनेको चन्दा दिनुहोस् भनेको होइन?
हामीले के भन्यो भने के हुन्छ, यहाँ आन्दोलन गर्न आएका मान्छेलाई 5 कार्टन पानी दिँदा के हुन्छ, 6-6 करोड खाने ती तस्करहरूले दिँदा के हुन्छ त, कुन ठुलो कुरा हो र त्यो। तर जुन हिसाबले प्रचार गरियो त्यो गलत हो। संयोजकले हामीलाई धाकधम्की गरेर पैसा मागे भनेको छ। हामीले 1 to 1 कुरा पनि गरेका छौँ, सिओहरूसँग कुरा गरेका छौँ। बाटामा भेट होला, भेट भएका दिन टाउको जोडौँला न एकचोटि उहाँहरूसँग पनि जोडौँला। भ्रम सिर्जना गरेको मागेको छैन। आजसम्म दुर्गा प्रसाईले कसैको एक एउटा पैसा मागेको पनि छैन। हामीले के हो भने हामीले भुइँ मान्छे, सर्वहारा वर्ग र हाम्रो अहिले भनेको वित्तीय अराजकता सर, 6 लाख नेपाली जनताको ब्ल्याकलिस्ट खोल्दैछौँ। अनि 6 लाख
अहिलेसम्म त तपाईँहरू अभियान लिएर अगाडि बढ्नु भएको थियो, अब दल सहित चुनावमा होमिने प्रयास गर्दै हुनुहुन्छ। चुनाव खर्च त चाहिन्छ होला नि त, अहिलेसम्म माग्नु भएन, अब त माग्नुहुन्छ होला।
अब तिनै नेपाली जनता जो छन् नि, जसको घर जग्गा लिलामी गरेका छन्, जसले पचासौँ लाख रुपियाँ ब्याङ्कलाई ब्याज बुझाएका छन्, जसको सम्पत्ति गैर ब्याङ्किङ भएको छ, हामी फिर्ता गर्छौँ, ब्ल्याकलिस्ट खोल्छौँ, गैर ब्याङ्किङ भएको सम्पत्ति फिर्ता गर्छौँ, पुनः लगानी गरेर व्यवसाय सञ्चालनमा ल्याउनुपर्छ, सञ्चालनमा ल्याउनुपर्छ। सम्पत्ति तपाईँको, सम्पत्ति तपाईँको, देश तपाईँको, मालिक चाहिँ त्यो तपाईँको बराबर लखेटेर आएको माडेका हातमा धनी पूजा हामीले दिनुपर्ने।
होइन, यो कालो सूचीको विषय पनि छ नि देवीजी। यो तपाईँहरूले जसरी भनिरहनु भएको छ 6 लाखजनालाई चाहिँ 6 लाख ऋणीलाई कालो सूचीबाट हामी हटाउँछौँ भन्नुभएको छ। तपाईँहरूको मुद्दा भनेको कालो सूचीलाई हटाउनुपर्छ भन्ने हो।
यसले गर्दा सिस्टमै बिग्रिन्न।
होइन, यस्तो हुन्छ, केही पनि बिग्रिँदैन, केही पनि बिग्रिँदैन। 6 महिनालाई 1 वर्षलाई तपाईँको मार्ग प्रशस्त गरिदियो भने ब्ल्याकलिस्ट भएको मान्छेले एउटा ब्याङ्कमा ब्ल्याकलिस्ट भएको छ भने अर्को ब्याङ्कमा मामाको जग्गा, साथीको जग्गा राखेर चलखेल गरेर चाहिँ मार्ग प्रशस्त हुन्छ कि उसलाई बिजनेस गर्नलाई, काम गर्नलाई सजिलो हुन्छ। तपाईँको कोठाभित्र थुनेर ब्ल्याकलिस्ट गरेर बाबुलाई गरेको छ, छोरालाई गरेको छ, बाबुआमा ब्ल्याकलिस्ट भयो त्यो अस्ट्रेलिया जाने नानी रुँदै बसेको छ, त्यो पनि त्यहाँ श्रम बेचेर त्यहाँको पैसा त नेपालै आउने होला नि त। यिनै ब्याङ्क नामका तस्करलाई किस्ता तिर्न जाने होला नि त। यो कुरा त बुझ्नु पऱ्यो नि त। अनि यो भारतमा ब्याङ्क छैन, अन्त छैन, ब्याङ्क चलेको छैन, चलेको छ नि त। ब्ल्याकलिस्ट अविलम्ब फिर्ता गर्नुपर्छ, अविलम्ब फिर्ता गर्नुपर्छ। ब्ल्याकलिस्टको पनि विकल्प होला नि त। ठिक छ, ब्याङ्कले पैसा उठाउनको लागि हदैसम्मको कसिलो कानुन ल्यायो, फेल भयो नि त। यो त फेल भयो नि त। 18 लाख नेपाली नागरिकहरू अहिले ऋणी छन्, ऋण खाने मान्छेहरू छन्, 6 लाख ब्ल्याकलिस्ट छ, 60,000 सहकारी र लघुवित्तमा लगानी भएका महिलाहरू छन्, 28,000 विस्थापित भइसकेका छन्। अनि ब्याङ्कले व्यापार चाहिँ के गर्छ कि नागरिकलाई ब्ल्याकलिस्ट गरेर, व्यापार गर्ने मान्छेलाई ब्ल्याकलिस्ट गरेर नागरिकलाई खेदेर व्यापार कहाँबाट गर्छ त? यो त स्रोत हो नि त।
पैसा तिर्नेले नतिरेपछि कसरी हुन्छ त? बैंक कसरी चल्छ? सिस्टम कसरी चल्छ?
यस्तो ब्याङ्कले पैसा नतिरेर ब्याङ्क कसरी चल्छ भन्ने चाहिँ कुरा चाहिँ के हो भने तपाईँले 6%मा ल्याएको पैसा मलाई सोध्दै नसोधिकन 18% लाने तपाईँसँग अधिकार छ, बिग्रियो त्यहीँबाट। जति पनि अहिले जुन तपाईँको ब्ल्याकलिस्टमा पऱ्यो नि, ब्याङ्कले ब्याज 4 वर्ष 5 वर्ष गएर सबै खाइदियो, सबै। हेर्नुहोस्, मान्छेको अहिले कानमा लगाएको कुण्डल छैन, ब्रासलेट छैन। तिजको बेला हेर्नुहोस् त महिला कसरी आएका हुन्छन्, पहिला कस्तो थियो, बाख्राको पाठो खाइदियो, तपाईँको नाता गोताको पैसा सब ब्याङ्कले खाइदियो, सबै पैसा ब्याङ्कमा गयो। तपाईँ हेर्नु, नभएदेखि नेपाली नागरिक टट्टु टाँट भएर सडकमा आएर बसेको छ, ब्याङ्कले चाहिँ हेर्नु त 4 महिनामा कति कमायो भन्छ, कमाइ कहाँबाट, कमाइको स्रोत के हो त? यो त यसलाई त पुनर्संरचना गर्नुपर्छ। ब्याङ्क चाहिँदैन भने भोलि ब्याङ्क हामीलाई पनि चाहिन्छ, ब्याङ्क हामीलाई पनि चाहिन्छ।
चाहिन्छ। तपाईँहरूकै संयोजकले ऋण लिनुभएको छ नि बैंकबाट त।
ब्याङ्कले के गरिदिनु पऱ्यो भने सफ्ट लाइनमा जानु पऱ्यो। अनि ब्याङ्क चलाउनु त नागरिकले हो नि त। यो काठमाडौँ बनाएको नि ब्याङ्क त तपाईँको काठमाडौँ बनेको जति बनेको छ नि, उद्योग धन्दा कलकारखाना ब्याङ्कले गरे हो नि त। तर के हो भने ब्याङ्कले चाहिँ कमाउने, ब्याङ्कले नागरिकलाई उठाउने खालको त्यो खालको त ल्याउनु पऱ्यो नि त, वातावरण बनाउनु पऱ्यो
तपाईँहरू भन्नुहुन्छ बैंक अराजक भयो भन्नुहुन्छ, तपाईँहरू पनि कम त अराजक हुनुहुन्न क्या? नियमअनुसार लिलाम गर्नका लागि गएको एउटा कर्मचारीलाई थर्काउने, धम्काउने, छोराछोरीको ख्याल गर्नु भन्ने, घरको ठेगान पत्ता लगाइसक्यौँ भन्ने, यो अराजक भएन?
होइन? हामीले यस्तो हो होइन, जो यस्तो हो, यहाँलाई मैले स्मरण गराएँ, राष्ट्र ब्याङ्कको निर्देशिकामा के भनिएको छ भने कुनै पनि ऋणीलाई घरमा गएर पैसा माग्न पाइँदैन। म्यासेज लेखेर राति 10 बजी तर्साउने, शनिबारको दिन जाने, 8 जना 10 जना मान्छे घरमा जाने, यो गैर कानुनी छ, पाइँदैन। हामीले भनेका छौँ ऋणीलाई तपाईँले ब्ल्याकलिस्टै गर्नु पर्यो भने पत्र पठाउनु, सम्पत्ति तपाईँको नाममा छ, ऋणीका घरमा गएर सामाजिक मर्यादा सकिने गरी उतौलो काम गर्यो भने ढाँड खुस्किने गरी हान्छन्, सुरक्षित तपाईँहरू हुनुहुन्न, फिर्ता तपाईँ आउन सक्नुहुन्न। हामीले निर्देशन नै दिएका छौँ, ठोक्छन्, ठोकाउँछौँ पनि। हामीले मानेका छौँ नि त। हामीले के भनेका छौँ भने पैसा तिर्छौँ बाबा, समय देऊ त भनेको छ हामीले, अरू के भनेको छ? कुन ऋणीले पैसा तिर्दिनँ भनेको छ सर? कसले पैसा तिर्दिनँ भनेको छ? ब्याज घटाइदेऊ, समय देऊ। त्यो सिओले खाने त्यो 6 करोड होइन, तिमीले 6 करोड किन खाने? महिनाको 50 लाख रुपियाँ दिनुपर्ने। के चाहिँ गरेको छ त्यो सिओ नामले? गरेको चाहिँ के छ मलाई भन्दैन न।
होइन, तपाईँहरूले गरेको चाहिँ अराजक होइन?
हिजो त सिओ को
तपाईँहरूले जे गरिरहनु भएको छ त्यो अराजक होइन?
कसरी अराजक हुन्छ? हामीले गर्दा सुन्नु न, हामीले गर्दा हाम्रो आन्दोलन उठाउने मात्रै होइन सर।
मान्छेलाई धम्काउने, थर्काउने, घरबाट उठाउँछौँ भन्ने
हेर्नु न, अब अहिले यो वार्ताको सङ्घारमा छौँ, मैले धेरै बोलिनँ होइन। सरकारले कस्तो सम्बोधन गर्दछ त्यस पछाडि हेर्नु न। अबको तपाईँको सरकारले यो बेलामा बुद्धि पिराएन भने असार मसान्त सुन्न 12 लाख पुग्छ ब्ल्याकलिस्ट भएका मान्छे, जम्मा ऋणी छन् 18 लाख हो, 18 लाख रुपियाँ, 18 लाख नेपाली व्यापारी व्यवसाय ऋणी छन्, 12 लाख पुग्छ। अनि कसरी गर्छ व्यापार? व्यापार कसरी गर्छ? अनि यसो ब्ल्याकलिस्ट गर्ने, नेपालीको पैसा तान्ने, जग्गा लाने, अनि तिनी तस्करहरूले राम्रो राम्रो कम्पनी सोरुम लिने, तिनी सञ्चालक समितिले पैसा चलाउने हो त। त्यही भएर हामीले के भनेको भने व्यवसायी र ब्याङ्कर छुट्याउँ भनेको कारण त्यो हो क्या। विनोद चौधरीले चाउचाउ मात्रै बेच्नु पऱ्यो क्या, ब्याङ्क खोलेर बस्नु भएन नि त, खोल्नु भएन नि त, छुटिनु पऱ्यो नि त त्यो त होइन। तपाईँले कहाँ चाहिँ तपाईँ मिसम्याच हुन्छ भने एउटा ब्याङ्कको सञ्चालक आज सहकारी भएको कारण त्यही होइन, सहकारीको सञ्चालक समिति अध्यक्षले सहकारीमा भएको पैसा जग्गा जमिनमा हालेर बचत कोषमा पैसा खाएर अहिले सहकारीका सबै मान्छेहरू हेर्नु होला, उहाँ भेटिन्छ, चेन्नईतिर, दिल्लीतिर भेटिन्छ।
पो छ र यहाँ कोही पनि छैन नि।
कोही पनि छैन। त्यसले गर्दाखेरि फेरि पनि भन्छु, यो सरकारै होइन, यसलाई त अस्ति 23 गते नै हिसाब किताब मिलाएर त यो दल खारेज गरेको छ, संविधान खारेज गरेको छ, राष्ट्रपति खारेज गरेको छ, यसलाई नागरिक सरकार भनिँदैन सर।
अहिले त नागरिक सरकार छ त, के सरकार भन्ने त?
त्यो त अस्ति दुर्गा प्रसादले देखाएको भिडियोमा त्यहाँ यहाँले हेर्नु नि, त्यहाँ छ सबै छ नि सरकार के रहेछ होइन। प्रधान
त्यही भिडियोले गर्दा दुर्गा प्रसाई पक्राउ पर्नुभयो होइन
अझै छन् हामीसँग, वार्तामा जाँदैछौँ, हेरौँ न सर, अझै बाँकी छ नि, अझै बाँकी छ। सरकारले यी बेलामा बुद्धि पुऱ्याएन भने हामीले देश बचाएका छौँ, सरकार बचाएका छौँ, हामीसँग भएका सहमति अक्षरशः हामीलाई पालना गर्नुपर्छ। हामी टसमस हुनेवाला छैनौँ। यहाँ दुर्गा प्रसाईले ए 6 अर्ब पैसा लिएर मुद्दा बेच्छु अरे भन्नेहरूलाई पनि म यहाँबाट जवाफ दिन चाहन्छु, हामी झुकेका छैनौँ, हामी कोहीसँग बिकेका पनि छैनौँ। र यो वार्तालाई तपाईँको सफल बनाउन पहिलो बटम लाइन भनेको ब्ल्याक लिस्ट खोल्ने हो,
ब्याङ्क वित्तीय संस्थाको।
35 दिने पत्र रोक्ने हो, लिलामी सूचना रोक्ने हो, रोक्नुपर्छ सरकारले, रोक्नुपर्छ। र 12 करोडमा मूल्याङ्कन भएको जग्गा 8 करोड लोन दिएर 9 करोडमा लिलामी गरेर लान पाइँदैन। लान्छ लैजाओस्, 12 करोड उसको मूल्याङ्कन हो नि त, 9 करोड काटेर 3 करोड फिर्ता दिनुपर्छ होला नि त। ऋणीलाई थाहै नपाइकन तपाईँको तस्करहरूसँग मिलेर भूमाफिया, ब्याङ्कर चाहिँ भूमाफिया हो क्या। यसले नि एमाले तपाईँको के अरे हाम्रो संयोजकजीले भन्नुहुन्थ्यो नि, महिला देख्ने नहुने, ब्याङ्कले राम्रो जग्गा देख्ने नहुने। आज हेर्नुहोस् बतासको कस्तो कस्तो राम्रो जग्गाहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। आज मेगा ब्याङ्कको हेर्नुहोस्,
त्यसो भए देवीजी, ऋणीहरूलाई ब्ल्याक लिस्टमा पनि नराखौँ, ब्ल्याक लिस्टमा भएकालाई पनि ब्ल्याक लिस्टबाट आउट गरौँ, बैङ्कले सूचना पनि ऋणीका नाममा ननिकालौँ, 35 दिने सूचना ननिकालौँ, ऋण पनि नउठाउँ,
हो निकालौँ। त्यसो होइन, फेरि यहाँले यसलाई अलिकति बङ्गाउनु भयो। हामीले के भनेको भने अहिलेलाई ब्ल्याकलिस्ट खोलौँ हो, तपाईँको 12 करोडको सम्पत्ति छ
ऋण तिर्नु पर्दैन। दुर्गा प्रसाईको आन्दोलनमा लागेपछि ऋण तिर्नु पर्दैन भनेर ठुलो जमात अहिले बाहिर आइरहेछ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यसो होइन नि, ऋण तिर्नु हुँदैन भन्ने कुरै होइन। हामीले के भनेको भने हिजो 22%को तपाईँको 22%देखि 24% ब्याज लियो नि त लघुवित्तले,
20 लाखभन्दा मुनि भएको ऋण भएका त ढुक्क छन् अहिले,
होइन? यसो यसो 20 लाखभन्दा मुनिको लोन मिना गर्नुपर्छ त, मिना गर्नुपर्छ नि।
जसको पनि।
तपाईँ केही परेन। यो सरकारले अहिले जुन अहिले यो तपाईँको सङ्घीयता खारेज एक हिसाबको त अस्ति आन्दोलनले खारेज गरेको छ नि त, तिनै सांसदहरू छन् नि, त्यही तलब भत्ताले पुगिहाल्छ नेपाली जनतालाई यो तिर्नलाई। सरकारले चाह्यो भने 30 लाख रुपियाँ तिर्न सक्छ। नेपाली जनताको, नेपालको ऋण नेपाली जनताको पैसा ऋण तिर्दा के चाहिँ जान्छ सरकारले तिर भइहाल्छ।
के त्यति सजिलो छ?
के किन सजिलो छैन?
कसरी छ भन्नुहोस् त?
हामीले फेरि भन्छौँ त, जस्तो एनसिएलको करप्सन हो, करप्सन त उठेको छ नि त, लाउडा काण्डदेखि र कसै पर्दैन, 15 जना नेताको सम्पत्ति छानबिन गर्ने हो भने 30 लाखसम्मको नेपाली जनताको ऋण तिर्न सकिन्छ। डढेको पैसा के गर्नु? पैसा डढ्यो, सुन डढ्यो, छन् नि विदेशमा पैसा छन् नि, तपाईँले हेर्नु भएको छ होइन?
प्रमाण छ कि त्यत्तिकै भन्नुभयो?
अस्ति कम्बोडिया तपाईँले देखिहाल्नुभयो होला, टङ्कदालले पनि धेरै देखाइसक्नु भएको छ, स्विस ब्याङ्कका कुराहरू आएका छन्। यो घाम जस्तै उज्यालो छ। युवाहरूले किन यो विद्रोह गरे भने अब यो दलीय व्यवस्था, यो काङ्ग्रेस एमाले त फेल भयो त, अब फागुनको 21 गते चुनावमा फेरि 6 खर्ब रुपियाँ खर्च हुन्छ, अनि यिनै फ्याङ्रा नेता बोक्नलाई अनि यिनैलाई ल्याउनलाई सुशीला कार्कीले चुनाव गर्ने हो त? गर्ने होइन होला नि त, गर्ने होइन होला नि त, गर्ने होइन होला नि त। किनभने यो सरकारको नैतिकतामाथि कुरा उठेको छ अहिले। सन्दुक रोहितमाथि हेर्ने मान्छेको दृष्टिकोण फरक होला। हिजो बालेन बालेन भनेर बालेनको चस्मा लाएर हिँड्ने कति थिए, आज के भएको छ स्थिति? सत्य त एक दिन आउँछ नि त। तपाईँकै सञ्चार क्षेत्रमा लामो समय इमेज च्यानलमा काम गरेका खरेलजी डबल गेम खेल्नु हुँदो रहेछ त, बारबारामा आउनुहुँदो रहेछ। यहाँ त राम्रो क्वेसन सोध्नुहुन्थ्यो, 2 महिनाभित्रमा चोकचोकमा वाइफाई फ्री बनाएर हिँड्नु छ, अहिले त वाइफाई आवश्यकता हो र? सञ्चार क्षेत्रमा कति समस्या छ त्यो समाधान गर्नु पऱ्यो नि। तपाईँहरूका श्रमका कुरा उठेका छन्,
तर तपाईँहरूको एजेन्डा फेरि पनि पहिलो एजेन्डा चाहिँ बैंक तथा वित्तीय संस्था खारेज गर्नुपर्छ।
खारेज भनेनौँ हामीले के भनौँ, यसलाई राष्ट्रियकरण गरौँ भन्यौँ क्या। ऋणीको ऋण जिम्मा लिइदिउँ, बचतको पैसा जिम्मा लिइदिउँ। जस्तो नि सहकारीको अहिले के छ भने बचत फिर्ता केसमा सरकारले जिम्मा लिएर तपाईँको 10 लाख रुपियाँ पैसा बचतकर्ता पैसा फिर्ता गर्नु छ भने सरकारले प्रत्येक वर्ष 2-2 लाख तिर्यो भने पनि एउटा अभिभावक भएको महसुस हुन्छ क्या नागरिकलाई। नागरिक त्यसै डिप्रेसन भएर घर छोडेर हिँड्छ त भन्नु न, घर छोडेर किन बस्न चाहँदैन यहाँ मान्छे भन्दाखेरि।
पैसा एउटाले राख्ने, पैसा खाने एउटाले, तिर्ने चाहिँ सरकारले।
अनि यो देशको कर ट्याक्स चाहिँ कसले खाएको छ त? कसले खाएको छ त? नेपाली जनताको कर ट्याक्स सबै लिने राज्य भनेको के हो? राज्य भनेको अलिक केपी ओलीको जस्तो उद्दण्डता होइन,
तपाईँहरूको एजेन्डा चाहिँ के भने कि बैंक तथा वित्तीय संस्था खारेज गर्ने हो कि ऋण मिना गर्ने हो कि?
होइन यस्तो यस्तो हामीले के भन्यौँ भने यिनीहरूलाई राष्ट्रियकरण गरौँ भनेको खारेज होइन क्या, राष्ट्रियकरण गरौँ भनेका छौँ। यिनीहरूलाई छाडा छोड्नु भएन भनेका छौँ। यिनीहरू छाडा भए हो। अहिले तपाईँ सुन्नु न, त्यो राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कले नि आजसम्म कुनै पनि ऋणीसँग गएर त्यहाँ तपाईँ निवेदन हाल्नु, न्याय पाएको मान्छे एउटा देखाउनु न। यी ब्याङ्क लघुवित्त राष्ट्र ब्याङ्कलाई टेर्दै टेर्दैन सर। कुनै कुनै एउटा दुईवटा काण्डमा सिओ समात्यो के गर्यो भने यसो काम गरेको देखाउँछ राष्ट्र ब्याङ्कले, होइन? राष्ट्र ब्याङ्कले देखाउँछ। सुन्नु न, अहिले तपाईँ सबैभन्दा बढी यो लघुवित्त र ब्याङ्कको सबैभन्दा बढी मुद्दा भनेको नेपालमा एनआइसी ब्याङ्कको छ, त्यसपछि कुमारीको छ, मुद्दा त छ नि त। सबै मोटाए नि ब्याङ्क, श्रीमानहरू पनि मोटाए, श्रीमानहरू पनि त माल लिएर आएका हुन्छन् कोटा मिलाउनलाई, वकिलहरू मोटाए, जिल्ला अदालत तीन तहको अदालतसम्म पुग्दाखेरि त पैसा त तपाईँको पीडितले खोजेर भए पनि सम्पत्ति जोगाउन अन्तिम प्रयास गर्छ नि त। जनमुखी हुनु पर्यो क्या जनतालाई।
अहिले चाहिँ तपाईँहरू माझमा कुन बैंकको धेरै उजुरी आउँछ?
ब्याङ्क तपाईँको एनआइसीको पनि छ, कुमारीको पनि छ, मेगाको पनि छ, नेभिलको पनि छ।
तपाईँहरू बैंकका कर्मचारी र सिइओहरूलाई धम्क्याउन त केही चाहिँ मान्नुहुन्न है?
होइन, यस्तो हो, यो धम्की मात्रै होइन, धम्की मात्रै थप्पड हान्ने बेला आएको छ हामीसँग।
के हो? कसलाई?
यो जसले वित्तीय अराजकता मचाएको छ नि, नेपाली नागरिकको जग्गा सोध्दै नसोधी लानेलाई जसलाई पनि ठोकिन्छ, जसलाई पनि ठोकिन्छ। तपाईँको सम्पत्ति तपाईँलाई सोध्नुपर्छ सर, सोध्नुपर्छ, जानकारी हुनुपर्छ बाबा, जानकारी दिनुपर्छ नि त। हामीले भने मूल्याङ्कन गरेको दाममा लैजाउँ न लान्छौँ भने, मूल्याङ्कन गरेको दाम 12 करोड मूल्याङ्कन गरेको दाम, मूल्याङ्कन गरेको तपाईँको सम्पत्ति 9 लाखमा बेचेर 9 लाख रुपियाँमा लिलामी गर्ने, हेर्नुहोस् है, आफ्नो नाममा गएर ब्याङ्किङ गर्ने, अनि त्यसलाई फेरि पुनर्मूल्याङ्कन गर्ने। कसले दियो अधिकार यी डाकाहरूलाई? यी डाकाहरूलाई कसले दियो अधिकार भन्नु न। अनि तपाईँको सम्पत्ति आर्थिक मन्दी भयो भनेर हेर्नुहोस् है, आर्थिक मन्दी भयो भनेर तरलता भयो भन्दाखेरि तपाईँको ब्याङ्कमा तरलता भयो भने डिपोजिटकर्तालाई पैसा नारी बचत के बचत उठाउने हो। मन्दी भयो भनेर अनि तपाईँको जग्गाको सम्पत्ति डिमोलाइज गरेर आज 9 करोडमा तपाईँको गैर ब्याङ्किङ भएको सम्पत्ति अनि तपाईँको 6 करोड मूल्याङ्कन गर्ने, अनि 5 करोडमा जग्गा बेच्ने तस्करलाई आफ्नै घरभित्रका फेरि सानीमा यस्तै उस्तै परिवारभित्र बेच्ने, अनि त्यो 5 करोड रुपियाँ नेपाली नागरिकलाई डिआरटीमा हालेर मर्नु र बाँच्नु बनाउने, यिनीहरूलाई छोडिन्छ? छोडिन्छ? कुनै हालतमा छोड्दैनौँ, कुनै पनि हालतमा छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ। र सरकारले पनि बुझ्नु पर्यो क्या। यहीँ छ ललितपुरमा अस्ति पनि तपाईँले यहाँबाट हेर्नुभयो, पैसा तिरेन भनेर बाख्राको पाठो फुकाउनु गएको भिडियो त्यहाँले हेर्नु भएको छ। आज बिहान मात्रै 4 जना मान्छे आएका थिए, दाइ मेरो घरमा भएको कपडा सपडा सबै सकाएर ल। त्यो वित्तीय ऐनभित्र पर्छ, पाइन्छ त्यस्तो गर्नलाई? तपाईँको पसलभित्र राखेको सामान लान पाइन्छ भनेको दादागिरी होइन यो। यो त पहिला पहिला तपाईँको गाउँमा 1000को तमासुलाई 10,000 बनाउँथे भन्थे नि त, त्योभन्दा अपराधी हो यो ब्याङ्क। यी तस्करहरूले चलाएका छन्। यो नेपाली नागरिकको हातमा जानु पर्यो क्या, नेपाली नागरिकको हातमा जानुपर्छ। म फेरि पनि भन्छु, सिओहरूले तुरुन्तै हाम्रो महाअभियानलाई, यो महाअभियानलाई आरोप लगाएको छ, हामीले पैसा माग्यौँ, धाक धम्की दियौँ भनेर, यसको उहाँहरूले जवाफ दिनुपर्छ। हामीलाई जवाफ दिनु भएन भने हाम्रो चित्त काटिएको छ। सोच्नु होला, सोच्नु होला।
तपाईँहरूले यस्तो भन्दै गर्दाखेरि बैंकका सिइओहरूले चाहिँ माओवादी द्वन्द्वकालकै झल्को आयो भन्छन्।
यिनीहरूलाई कस्तो कुरा हुन्छ? माओवादीको बन्दुकभन्दा हाम्रो यिनै पन्जा ठिक छ नि। सच छैन भने त ठोक्छौँ सर, सच छैन भने एकदमै ठोक्छौँ। म यहीँबाट भन्न चाहन्छु, सबैको नापेका छौँ हामीले, नारी छामेका छौँ, सिओ के हो भन्ने कुरो, रिकभरी के हो भन्ने हामीले जानेका छौँ।
कानुनी राज्यमा बसेर कसैलाई ठोक्छौँ भन्न डर लाग्दैन?
कानुनी राज्य, कुन कानुनी राज्य? तपाईँको जग्गा लुट्ने राज्यलाई कानुनी राज्य भन्नुहुन्छ? तपाईँको छोरी विदेश जान रोक्नेलाई कानुनी राज्य भन्नुहुन्छ तपाईँ? यो कानुनी राज्य छ यो? जम्मै तस्कर कहिले भारत खेल्ने, कहिले अमेरिका खेल्ने, कहिले युरोप खेल्ने, यी चोरहरूलाई लखेट्नको लागि यो व्यवस्था परिवर्तन गरौँ। एकचोटि एउटा अभिभावकको रूपमा राष्ट्र संस्था ल्याउँ हामीले भने हो नि त। हामीले त दियौँ त तपाईँको। पञ्चास सिंहहरू आज अदालतले फैसला गरेका मान्छेहरू त्यति हिँडिरहेका छैनन्, हिँडेका छैनन्। विष्णु पौडेलको छोराले 9 आना माटो बालुवाटारको खाएको प्रमाणित भएपछि फिर्ता दिँदाखेरि माफ मिना भयो सर, यो देशमा मिना भयो। हेर्नुहोस्, आज ब्याङ्कमा काम गरेका मान्छेहरू, ब्याङ्कर्सहरू नै ठुला ठुला उद्योगीहरू, विनोद चौधरीको लोन छैन होला? विनोद चौधरी कहिले पर्छ ब्ल्याक लिस्टमा? बुझ्नु न, अर्को ब्याङ्कमा सोध्नुहोस् न, हामीसँग त सूचना आएको होला नि।
के छ सूचना?
गर्दैन, गर्दैन। कहाँ कहाँ गर्छ? गर्दै गर्दैन नि बाबा।
पैसा तिर्छन् होला नि त।
सुन्नु न, तपाईँले वकिलले फटाइ गरो, बदमास गरो हो, के भन्छ भने तपाईँ बार परिषदमा जानुहोस् भन्छ। बार परिषदमा गएर त न्याय दिन्छ त्यसले?
पैसा तिरिरहेको मान्छे पनि ब्ल्याक लिस्टमा पर्छ र भने बैंकमा।
ब्याङ्कले त यस्तो हो क्या, कस्तो हुन्छ भने ब्याङ्कको चाहिँ लोनको कुन कुन प्रकृतिको लोन हो, जस्तै उनीहरूले व्यक्तिगत लोन दिन्छन् होइन, अटो लोन दिन्छन्, होम लोन दिन्छन्। दिइसके पछाडि तपाईँको 3 महिनासम्म किस्ता आएन भने यिनीहरूले पत्र पठाउँछन्, पत्राचार गर्छन्। यो 3 महिना पठाउनेलाई 6 महिना पठाइदियो भने त मान्छेलाई सजिलो भयो नि त, 3 महिना खेल्न पाउँछ नि त, खेल्न पाउँछ नि त। अनि 6 महिनामा 35 दिने पत्र पठाएको छ, ब्याङ्कका तिग्रे पठाएको छ, त्यति मात्रै गर्दैन, अरू चारवटा तिग्रे पठाउँछ। त्यो रिकभरी नामको लुटेराहरूको समूह छ, त्यो लुटेराहरूको समूहले हाम्रा नागरिकको घर वरिपरि घुमेर फिता लगाएर नापिदिन्छ। अनि मान्छे ह्यारेसमेन्ट गरेर काम गर्न सक्छ सर? ब्याङ्कका कर्मचारी ब्याङ्कभित्र बस्ने हो, ऋणीका घरमा किन जाने? आवश्यक छ? आवश्यक छ? पत्र सुद्धा दिँदैन हौ, घर लिलामीको पत्र दिँदैन, सूचना दिँदैन, वाडाध्यक्ष किनिदिन्छ, वाडाध्यक्ष बिक्छन्, सहकारीले 1.5 लाखसम्म लिएका छन्, सहकार वाडाध्यक्षहरूले ब्याङ्कको 5 लाखसम्म लिएका छन्। हेर्नुहोस्, आफ्नो घर जग्गा गएर अर्काको नाममा गएको 6 महिना 7 महिनापछि मेरो घर त अर्कैको नाममा छ भन्दै आउँछन्। अहिले बिहान मात्रै तत्कालै आउनुभएको थियो महालक्ष्मी ब्याङ्कले, हेर्नुहोस् है, महालक्ष्मी ब्याङ्कको केस, महालक्ष्मी ब्याङ्कले कुनै ऋणीलाई लोन दियो 49,50,000, 49,50,000 लोन दियो, पैसा तिर्न सकेन, ब्याङ्कै टचरले श्रीमान एक्सपायर भएर जानुभयो। पूर्व एसएसपी, हेर्नुहोस् कन्डिसन, पूर्व एसएसपी उहाँको पत्नी आउनुभएको थियो मसँग, हो, उहाँ एक्सपायर हुनुभयो। तस्करले, त्यही ब्याङ्कका तस्कर अर्को तस्करसँग मिलेर लिलामी गर्यो सम्पत्ति, 60 लाखमा लिलाम भयो सम्पत्ति, 23 कट्ठा माटो, चितवनको टाँडी, आज पनि 50 लाख रुपियाँ कट्ठाको जग्गा हो, 12 करोडको सम्पत्ति। सम्पत्ति त गयो, सम्पत्ति गएको पनि थाहा छैन। एसएसपी साहब मरेको 7 दिनभित्र लिलामी भएर गएको छ सम्पत्ति। मानवीयता हुँदैन, मानवीयता हुँदैन भनेको, मानवीयता हुँदैन। यिनीहरूको आँखा मात्रै निकाल्न आउँछ, मुटु निकाल्ने दिन आउँछ, मुटु निकाल्ने दिन आउँछ। मैले बिहानै चुनौती दिइसकेको छु, तिम्रो पैसा तिमी ल्याऊ, हाम्रो जग्गा फिर्ता देऊ भाइ, हाम्रो कुरा क्लियर छ। त्यति त गर्यो गर्यो, त्यो दलालीहरूबाट सिफारिसबाट आएको न्यायाधीश, जिल्लाको न्यायाधीश, पुनरावेदनको न्यायाधीश र सर्वोच्चसम्म मुद्दा हराइयो, मुद्दा हराइयो, सम्पत्ति गयो। 50 लाख रुपियाँ कट्ठाको जग्गा, ल अहिले 30 भन्दा पनि तपाईँ कतिको सम्पत्ति भयो भन्नु न, 6-7 करोड सम्पत्ति त भयो नि। सुन्नुहोस् है ध्यान दिएर, त्यो जसले ब्याङ्कबाट 60 लाखमा जग्गा लग्यो त्यो तस्करले अर्कोलाई 1 करोड 15 लाखमा बेच्यो हो, उसले लियो, बेच्यो, सकियो। अहिले 47 लाख रुपियाँको चिठी पठाएको छ डिआरटीले, पैसा तिर भनेर, अनि मारिँदैन यिनीहरूलाई, फुटाइँदैन ब्याङ्कलाई, लखेटिँदैन। 50 लाख रुपियाँ ऋणमा 7 करोड सम्पत्ति पनि गयो। आज ब्ल्याकलिस्ट गरेर डिआरटीमा हालेर तिनी महिला बिहान बौलाएर आउनु भएको थियो, अनि ठोकिँदैन, खेदिँदैन भन्नु न। मानिन्छ, मानिन्छ, ठोक्छौँ, कुट्छौँ, कुट्छौँ मात्रै होइन कि यो महालक्ष्मी ब्याङ्क तस्करहरूलाई हेर्नु न, यो केस नमिलाओस् त के गर्दछु म, के गर्दो रहेछु? मानिन्छ?
खुल्ला चुनौती।
खुल्ला चुनौती म यहीँबाट भन्छु, त्यस्ता सियो धागो त नि नाक बटारिने गरी हानेपछि थाहा हुन्छ नि, सम्पत्ति खाइस मर सकियो। अब फेरि 47 लाख रुपियाँको डिआरटी पत्र छ सर, तपाईँलाई आवश्यक म ल्याइदिन्छु। आज वकिल साहबलाई दिएको छु मैले, हेर्नुहोस्, थोरै स्टडी गर्नुहोस्। यिनीहरूलाई नठोकी हुँदैन भनेको के, ठोक्ने पनि समय आइन्छ। अहिले ठोक्ने मान्छे ठोक्ने समय आउँछ, ठोकाइ खाने पनि समय आउँछ। अहिले हान्ने बेला हो। कहिलेकाहीँ नेपाली नारी बाँच्छन् भने देश बाँच्छ भने ठोक्नुपर्छ, इतिहास लेख्नको लागि ठोक्नुपर्छ नि, हान्नुपर्छ। यिनीहरूलाई यस्तै काण्ड मचाउनु पर्ने हो, यी ब्याङ्कर्सहरूलाई यही भण्डाखाल काण्ड जस्तो मचाउनु पर्ने हो हामीले। सम्पत्ति खायो, सम्पत्ति खायो, 6 करोड आजको मूल्यको नहुँदा पनि 6 करोड सम्पत्ति 50 लाख प्रिन्सिपलमा खायो। हेर्नुहोस् है, त्यो 50 लाख सकाएर लानेले 1 करोड 15 लाखमा बेच्यो, त्यो बेच्दै बेच्दै कतिजनामा पुगेको छ, त्यो 5-6 करोडमा बिक्री भइसकेको छ। अनि यता हेर्नुहोस्, ऋणीलाई श्रीमान एक्सपायर भएर गयो हो, त्यो धितो फेरि श्रीमानका नाममा छैन, यहाँ बुझ्नु होला, फेरि श्रीमानको नामबाट अर्कैको नाममा दिएको सम्पत्ति हो। नाङ्लो के भन्ने छ एउटा रेस्टुरेन्ट, के नाङ्लो, नाङ्लो समथिङ, नाङ्लो रेस्टुरेन्टका सञ्चालक भएका छन्। यही मिडियाबाट भन्न चाहन्छु, तपाईँसँग पनि भेटेर हिसाब किताब गर्छौँ। त्यो महिला मरिसिन् भने लास ल्याएर घरमा हालिदिन्छु कि महालक्ष्मी ब्याङ्कभित्र हालिदिन्छु लास। यो मेरो खुला चुनौती हो। बाँच्ने अवस्थामा छैनन्, श्रीमान छैन, छोरी छैन, पढ्दै छैन, एउटा दाल भात खाने व्यवस्था छैन, अवस्था छैन अहिले। लास ल्याएर हालिदिन्छु, त्यो डाङ्लोको साउ कहाँ छ यही मिडियाबाट भन्न चाहेँ मैले। र महालक्ष्मी ब्याङ्कको सिओ रिकभरी को को छ, खबरदार, मान्छे मरेछ भने मलाई लाग्छ सम्बोधन भयो भने बाँचेर के अर्थ सर? श्रीमान पनि लगो, श्रीमान लगो ब्याङ्कले, मारेन त, श्रीमान मारो ब्याङ्कले, हत्यारा होइन। तपाईँको ऋण खाएकै कारणले श्रीमान मार्यो नि त, टर्चर दिएर मार्यो, कराएर मार्यो, राति घरमा आएको छ, के गरेको छ, हत्यारा हो ब्याङ्क, हत्याराहरू हुन् यिनीहरू, यिनीहरू हत्याराहरू हुन्। यी हत्यारालाई छोड्दैनौँ, छोड्छौँ? मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? अब नेपालीहरूले ऋण ले तिर्न सकेन, खाए त खाए, सकियो त हौ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सकिन्जाल तिरे, सकियो, सकेन तिरेन, सकियो त।
सजिलो छ
कस्तो सजिलो छ भन्नुहुन्छ, कहाँबाट ल्याउने भन्नु न?
ऋण लिने अनि तिर्न नसकेपछि तिर्न सकिन भने छोड्ने।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँले एक साइड मात्रै ऋण पेले पेले नगर्नु न मलाई। यो इस्युमा जानु न तपाईँ। 50 लाखको सम्पत्ति, 50 लाखको सम्पत्ति अहिले ल्याएर तस्करसँग 4 करोडमा बेचिया छ, ऋणीलाई आज 48 लाखको चिठी पठाएको छ भनेपछि ब्याङ्कले चाहिँ पैसा तिर्नुपर्ने वातावरण बनायो कि बनाएन त्यो कुरा हो क्या सर।
तपाईँ आफै भन्नु न, ऋण लिएपछि तिर्नुपर्छ कि पर्दैन?
ऋण तिर्नुपर्छ, ऋण तिर्नुपर्छ, जसरी लिएको ऋण त्यसरी तिर्नुपर्छ। तर तपाईँका घरमा ल्याएर गाड राखेर बन्दुके ल्याएर हप्काएर एउटा त्यो कोट लाएर कहीँबाट खाना नपाएर आएको एउटा चाउरे म्यानेजर हुँ भनेर नेपाली जनतालाई हेप्न पाइन्छ? हेप्न पाइन्छ? यिनीहरूको नि कसम भनेको हेर्नु होला, अस्ति सेनाका क्याम्पभित्र लुक्नु पर्यो नि केपी ओलीहरू, त्यही दिन आउँछ। मा कसम भनेको त्यही दिन आउँछ। ल, ब्याङ्कका सिइओ होस्, सञ्चालक समिति सबैको त्यो दिन आउँछ।
कसको? बैंकका सिइओहरूको?
सचेनन् भने हामीले पैसा तिर्छौँ। ब्ल्याकलिस्टको कुरा जस्तो यही इन्डियामा पनि 3 वर्षमा मात्रै जग्गा नामसारी भएर जान्छ। विदेशको पनि नियम कानुनहरू हेरौँ, विदेशमा पनि होला नि त राष्ट्र ब्याङ्क सर, विदेशमा पनि होला नि त, हेरौँ एकचोटि, विज्ञहरू ल्याउँ। हामीले के भनेको छौँ त, ब्याङ्क त हामीलाई चाहिन्छ नि त। यो
अनि वार्ता गर्नुहोस् न, सिइओ ठोक्छौँ किन भन्नुहुन्छ?
यस्तो छ, सिओले त के भन्छ भने त्यो लठुवालाई त अहिले यो हामीले त पहिला त यो सिओ भन्ने त कहाँको ठुलो मान्छे सिओ सिओ भन्दै ठुलो मान्छे यो त प्रधानमन्त्रीभन्दा ठुलो भनेको थियो, अहिले त त्यो मुला गोठालोलाई त्यस्तो के वार्ता गर्नु, त्यो मुला हली, त्यो मुला त्यो तस्करको त्यो मुला चाप्लुसी गरेर आएको त्यो नाथे सिओसँग के हल्ला गर्नु? हामी त्यो संविधानसँग लड्दैछौँ, यो देशको सरकारसँग लड्दैछौँ। र सिओले यसो भन्छ, संविधान सच्याउनु न, वित्तीय सच्याउनु न भन्छ। अनि त्यो संविधान बेच्ने बेलामा त्यही सञ्चालक समितिका तस्करहरूले आफूमुखी संविधान बनाउँछन् क्या। यहाँ सुन्नु है रमाइलो कुरा चाहिँ, रमाइलो कुरा सुन्नु। सिओले के भन्छ भने सर नीति निर्माण बनाएर ल्याउनुहोस्, तपाईँहरू जानुहोस् भन्छ क्या। तपाईँले सुन्नुभयो त, सिओको लागि किनबेच, न्यायाधीशको लागि किनबेच, प्रहरीको लागि किनबेच, एउटा प्रहरी इन्सपेक्टर डिएसपी एउटा इलाकामा जानु पऱ्यो भने 50 लाख रुपियाँ पैसा तिरेर गएपछि त्यसले भ्रष्टाचार नगरेर के गर्छ मलाई भन्नु न।
जसरी होस् अन्ततः ऋण चाहिँ तिर्नुपर्छ भन्ने त मान्नुहुन्छ नि तपाईँहरू।
ऋण तिर्नुपर्छ। ब्याङ्कको प्रवृत्ति हेर्दाखेरि चाहिँ जुन प्रवृत्ति देखाइरहेको छ, ऋण तिर्ने होइन, ऋण उठाउनलाई ठोक्ने प्रवृत्ति छ, ठोक्ने प्रवृत्ति छ। म त नि सर, मलाई थाहा छ नि कस्तो कस्तो मुद्दाहरू आउँछ। मलाई अस्ति एउटा तपाईँको हामीले त धेरै ब्याङ्कका घरहरू कब्जा गरेका छौँ, सक्छ भने हामीलाई कब्जा गरोस् न ब्याङ्कले, राज्यले गरोस् न, थुनोस् न हामीलाई।
तपाईँले पनि ऋण लिनु भएको छ?
मैले ऋण ल्याएको छुइनँ, लोन लिएको छुइनँ, मेरो कुनैमा लोन पनि छैन। र फेरि पनि तपाईँलाई भन्छु, मैले भनेको के हो भने हामी ब्याङ्कसँग मिल्न पनि तयार छौँ, भिड्न पनि तयार छौँ।
यो तपाईँहरूका यो अराजक अभिव्यक्तिहरू सुनिरहँदाखेरि देवीजी, तपाईँहरू अलिक बढी निजी बैङ्क केन्द्रित हुनुहुन्छ, सरकारी बैङ्क पनि छन्।
जस्तो
राष्ट्रिय वाणिज्य बैङ्कमा घुस खाएका घुसखोरीका काण्डहरू कति छन् कति छन्। कृषि विकास बैङ्कमा राजनीतिक दलीयकरणको हद नागिसक्यो। नेपाल बैङ्कमा त घुस प्रकरणका प्रमाणहरू भेटिएका छन्। तपाईँहरू चाहिँ सरकारी बैङ्क केन्द्रित हुनुपर्ने मान्छे चाहिँ किन निजी बैङ्कलाई मात्रै खेदो खनिरहेको?
यस्तो छ, के सजिलो छ भने राज्यले चाहिँ सरकारी ब्याङ्कहरूले आवश्यकता हेरेर सङ्कट परेको बेलामा नेपाली नागरिकलाई ब्याज छुट गर्ने, सहजीकरण गर्ने काम गरेको छ। र नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्कका पीडितहरू हामीसँग आएका कम्ती आएका छन् सर। जस्तो हामीले स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई कहिले बोल्नु परेन त, 3 वर्षमा एकजना पनि मान्छे आएन त। एकछिन एकछिन स्ट्यान्डर्ड चार्टर ब्याङ्क त्यहीँ छ त, त्यहाँ ती ऋणीको घर जग्गा किन लिलाम हुँदैन? उसले सबै कुरा मिलाएको छ। सुन्नु न, यहाँ ब्याङ्कले 10 लाख रुपियाँ दिन नहुने मान्छेलाई त्यो 10 लाख मूल्याङ्कन नभएको जग्गालाई 40 लाख मूल्याङ्कन गरेर अनि 50 लाख लोन दिएपछि पैसा उठ्छ भनेको के? सबै बिगार्ने यिनीहरू हुन् ब्याजका लोभमा।
लिनेले पनि त ध्यान दिनुपर्छ होला नि,
बाबा लिनेले त के 10 लाखको सम्पत्ति 40 लाखको मख भने मेरो त दाम बढेछ, मूल्य बढ्यो भन्ने हो त।
तिर्न सक्दिनँ भन्ने चाहिँ सोच्नु पर्दैन?
त्यत्रो लामो उसले सोचेन, त्यत्रो लामो सोचेन, ऊ पनि छर छिमेकी सोचेन, त्यो गल्ती भयो, त्यो गल्ती भयो।
सोच्नु पर्थ्यो कि पर्थेन?
तर यहाँ त लिने भन्दा दिने गलत हो नि त सर, दिने गलत हो नि त। लिनेको आवश्यकता थियो होला, दिनेको त आवश्यकता होइन नि, दिनेको त आवश्यकता होइन नि। र फेरि पनि भन्छु, सिओहरूले चिर्नुपर्छ हाम्रो संयोजकलाई, नारी बचाउ महाअभियानलाई पैसा उठायो भनेर म रिनेसनको केन्द्रीय संयोजकको पत्र गयो भनेर जुन मिडियाबाजी गरेको छ त्यसको जवाफ दिनुपर्छ।
आयो
जवाफ दिएन भने हेरौँ न के गर्नुपर्छ, हामी गर्छौँ।
चन्दा मागेको चाहिँ होइन होइन तपाईँहरूले।
हामीले चन्दामा यस्तो बनायो हामीले सर, पत्रै तपाईँलाई म आवश्यक पऱ्यो भने पठाइदिन्छु, मिडियामा आएको पनि छ। हामीले यो 7 गतेको आन्दोलन हो, यो विदेशीहरूले राज्य सत्तामा चलाए, यो कारणले यस्तो कारणले अप्ठ्यारो भयो। फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालीको हातले लेखेको संविधान खोलो तपाईँको, अनि पानी चाहिँ तपाईँले खान नपाउने, पानी तपाईँले खान नपाउने, जङ्गल मेरो मालिक अर्कै, त्यस्तो हुन्छ। हाम्रो भनाइ के हो भने ब्याङ्कलाई हामीले यो स्थितिमा हामीले विद्रोही बनाएको ब्याङ्कले हो नि त सर, ब्याङ्कले बनाएको हामीले होइन नि त। हामी त ब्याङ्कमा त्यो ब्याङ्कको म्यानेजर सेनेजर जानेको थियो, त्यो लोन शाखा जानेको थियो, केही पनि थिएन। अहिले हेर्नु न, आज हेर्नुहोस् त एनएससी ब्याङ्कको हालत के छ, कुमारी ब्याङ्कको हालत के छ, न्याबिल के छ, न्याबिल ब्याङ्कको झन् काण्डै काण्ड छ, अब ल्याउँदैछौँ, के के गरेर ल्याउँदैछौँ।
अब अन्तिमतिर पनि छ देवीजी, यो तपाईँहरू थर्काइरहने बैङ्कहरू, बैंकका सिईहरू कराइरहने यो सिलसिला चाहिँ कहिलेसम्म चलिरहन्छ?
गभर्नर विश्वदीप पौडेलसँग कुरा भएको छ, उहाँले पोजिटिभली ब्ल्याकलिस्टको केसमा पोजिटिभ छु, अरू इस्युमा चाहिँ सल्लाह गरौँला भन्नुभएको छ। एउटा ग्रिन सिग्नल उहाँले दिइसक्नु भएको छ। सरकारले पनि दलले उठाउनु पर्ने मुद्दा दुर्गाजी तपाईँले उठाउनु भएको छ, हामीले सकेको गर्छौँ भन्नुभएको छ, प्रधानमन्त्री स्वयंले भन्नुभएको छ। त्यसले हामी आशावादी छौँ, हामी आशावादी छौँ। सरकारलाई यस्तो पनि हो, अहिले ब्याङ्कले पनि चाहेको के हो भने कुनै न कुनै मन्त्री परिषदको निर्णय गरेर यी ऋणीहरूलाई यो ब्ल्याकलिस्ट नखोलिकन उपाय छैन भन्ने बुझेका छन्। यिनीहरूको पनि दाल भात तरकारी रोकिया छ नि त। कहाँ यहाँ बस्थे यिनीहरू? तपाईँको रिसोलमा के अरे पोखरा घुम्न जाने, नगरकोट घुम्न जान्थे नि त। अहिले त कमाइ घटेर आयो होला नि त। मा कसम ब्याङ्कको ऋण खान भन्नु कि मान्छे ऋण खान आइज भन्नु, 6 महिनासम्म मान्छे ब्याङ्कतिर फर्किँदैन हौ।
ब्ल्याक लिस्टको हो
पेट्रोल लाएर मान्छे मरेको छ, मान्छे राम्रै। अब त गाउँका साहुमा झन् धेरै ठिक, ब्याङ्कको चाहिँ नखानु। पुराणको 18 अध्यायमा ब्याङ्कको ऋण नखानु भनेको छ, शास्त्र त्यस्तो हुन्छ क्या। कति खेद्दो रहेछ भन्नु त। श्रीमती खेदेको छ, श्रीमान खेदेको छ, छोरा खेदेको छ, छोरी खेदेको छ, सानीमा सासूलाई शुद्ध फोन गरेर पैसा माग्छ, यी चोरहरूलाई नकुटे अनि पारिवारिक सम्बन्ध सकिएन। तपाईँले खाएको ऋण तपाईँको सासूलाई फोन गरेपछि के हुन्छ हौ ब्याङ्कले?
भनेको ब्ल्याक लिस्टको तपाईँहरूको माग चाहिँ मोटामोटी सम्बोधन हुन्छ जस्तो चाहिँ छ।
ब्ल्याकलिस्ट पनि हुन्छ, लोन मिना पनि हुन्छ। सरकारले मोटामोटी सरकारको इन्ट्रेस्ट मोटामोटी अहिले हेर्दाखेरि 2-3 लाख रुपियाँ गरेर जाउँ भन्ने त्यस्तो देखिन्छ। हामीले हदैसम्मको छुट गरेर जाने हो। अहिले नेपाली जनताले लोन मिना भन्दा पनि ब्ल्याकलिस्ट फुकुवा मागेका छन् सर, त्यो आवश्यकता भयो क्या। 7,000मा ब्ल्याकलिस्ट गर्छ, कानका जरी उकिने गरी दिनुपर्ने चोर। 10 वर्षसम्म व्यापार गर्यो, 10 वर्ष व्यापार गर्यो, 9,700 रुपियाँ पैसामा ब्ल्याकलिस्ट गरेका छौ। अनि हामी किन बोलाउँछौँ भन्नु त, किन बोलाउँछौँ? यिनीहरूलाई मैले भनेको थिएँ, यिनीहरूलाई पानी पेटमा चढेर नाकमा नहानिकन त नि हेर्नु न, ठोक्ने नै हो। हामीले भन्यौँ खर्च घटाउन, खर्च घटाउनु पऱ्यो ब्याङ्कले, बेस रेट घटाउनु पऱ्यो नि त। अनि राष्ट्र ब्याङ्कले पनि के को त्यहाँ राष्ट्र ब्याङ्कको कर्मचारी जानु नि मलेसिया त झम्प लानलाई, केही काम गर्नु छैन, कामसाम केही गर्नु छैन, तिनी तस्करसँग गएको छ सर, उजुरी हालो। त्यो राष्ट्र ब्याङ्कमा एउटा अनुसन्धान शाखा भन्ने छ, त्यो जान्छ, मानव पोखरा जान्छ हो, कोसँग जान्छ भन्नु त? ब्याङ्कसँगै जान्छ नि त।
जाने त बैंकसँगै भयो नि,
बाटोमा हिसाब मिलाउँछ, त्यसले ऋण न्याय पाउँछ। राष्ट्र ब्याङ्क त्यो राणाको कालमा बनेको भवन मात्रै हो कि त्यो जनता जनजीविकाको विषय हो कि? मान्छे किन छिर्छु भन्छ हौ राष्ट्र ब्याङ्कभित्र, किन छिर्छु भन्छ? अदालत त किन छिर्छ मान्छे? बौलाउँछ नि त उपाय नभएपछि मान्छे यार, बौलाउँदैन भन्नु न। अनि त्यो राष्ट्र ब्याङ्क भन्ने त त्यो कामै, त्यो कर्मचारी के हो, त्यो केही न केही के हो तपाईँहरूको भने मैले त सर हामीलाई अब यो बाघ मार्न पठाएको गुलेल दिएको छ भन्नु ठिकै पनि हो कर्मचारीलाई, त्यही त्यसै भने मैले।
राष्ट्र बैंकका कर्मचारीले त्यसो भने
म जान्न पनि त्यहाँ जाँदाखेरि यो 6 लाख ऋणी लिएर जान्छु, लिएर जान्छु, अब सम्बन्ध नहोस् त, तयारी छन् मान्छे।
अब अन्तिममा यो बैंक वित्तीय संस्थालाई के भन्नुहुन्छ?
ब्याङ्क वित्तीय संस्थालाई म के भन्छु भने त समग्रमा सच्चिनु पर्यो, ऋणीमुखी हुनु पर्यो क्या। तपाईँलाई तलब दिने त्यो माडे होस् पाडे होस्, त्यसको गुलामी चम्चागिरी गर्नुको साटो ती ऋणीलाई गर। ऋणीको जीवन कसरी उकास्न सकिन्छ? ऋणीलाई योजना देऊ, ऋणीलाई बिजनेस सम्बन्धी शिक्षा देऊ, एजुकेसन देऊ, ऋणी मर्यो भने इन्सुरेन्सको व्यवस्था गर, ऋणीलाई सुरक्षण गर्नु पर्यो नि त। होटलमा लिएको लोन छ सर, ब्याङ्कका कर्मचारी गएर अनि माथि ब्याङ्कको होटलको के अरे यो एसी झिकेर हिँडेपछि त्यो बाँच्छ, त्यसलाई मारिँदैन, पाइन्छ त्यो। धितो बन्धक राखेर दिएको लोन छ। नेपालमा हेर्नुहोस्, भुइँचालो आयो, भुइँचालो आयो, कोरोना आयो, हो कोरोना आयो, सबै कारण के हो भने त्यो कोरोनाको टाइममा सरकारले के गरिदियो भने गलामाथिको गाँड बनाइदियो क्या।
त्यसो भए तपाईँहरू कुनै पनि हालतमा।
त्यो लोनलाई ब्याजलाई सानो बनायो, त्यही कालो, त्यो छुट गर्नु पर्थ्यो। त्यहीँबाट बिग्रियो कुरा, त्यहीँबाट बिग्रियो। गाडी तानिदियो, घर लिलाम गरिदियो। अहिले हेर्नुहोस् न, म ग्लोबल ब्याङ्कमा गएको सर, 7,000 भन्दा बढी गैर ब्याङ्किङ सम्पत्ति हो। के गर्छ अब गैर ब्याङ्किङ सम्पत्ति? म यहीँबाट भन्नु, कसैले पनि गैर ब्याङ्किङ गर्न सक्दैन। अब तपाईँहरू ढुक्क आउनुहोस्, तपाईँको सम्पत्ति गैर ब्याङ्किङ हुँदैन, गर्न सक्दैन, थेग्न सक्दैन, त्यो स्थितिमा छ सरकार।
हस् देवीजी, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने पठाउनुहोला। आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्ते।